लुकाइदिउँ
भने बात छैन त।
कोरियनहरूले है यसो गर है भने जस्तो सुन्छु क्या म त यस्तो त्यो।
हो।
तपाईँको भ्लगमा हो।
हजुर।
ल, तपाईँको भ्लगमा यसरी जोडिन पाउँदा धेरै खुसी लागेको छ।
हजुर।
जे होस्, धेरै पछि भिडियो लिएर आएको छु, सबैजनाले हेर्नु होला मजाले होइन। आज चाहिँ स्पेसली नेपाली रेस्टुरेन्टमा गएर खाने कुरोकानी हो। यहाँ हाम्रै छङ्गुप एरियामा छ अरे। This is my first time, म गएको छैन। अब त्यही हो, भिडियोमा भ्युज त टन्नै आइहाल्छ होइन, घरको सबैले हेरिहाल्नुहुन्छ, समस्या छैन। अब त्यही हो, फाटो फुट्टो आफन्तजनहरूले पनि हेरिहाल्नुहुन्छ, अनि भ्युजको त टेन्सनै छैन। अब त्यही हो, अब त्यो भिडियो बनाउन टाइम पो पाइरहेको छैन के, त्यही भएर हो होइन गाइस। अब यस्तै छ जिन्दगानी, परदेशी जिन्दगानी होइन। होइन, अब यस्तै छ।
तपाईँलाई दामी ह्यान्डसम मान्छेहरूलाई नि सुहाउँछ कि चस्मा।
ल हेर्नु त, ल हेर्नु त गाइस, सकियो कि अब ह्यान्डसम रे के।
आम्मा सक्यो।
ल आफैलाई हेरेर म आफै दङ्ग पर्छु कि यार, प्रकृतिले कति राम्रो मान्छे बनाएको यार, भाइहरूले त ह्यान्डसम ह्यान्डसम भन्छ। ए उहाँहरू चाहिँ कपाल काट्दै हुनुहुन्छ अरे। गइसक्नु भयो अरे कपाल सपाल काट्न भनेर। कति भयो टाइम? 56 भइसक्यो। कतिमा हो हाम्रो गाडी? 5मा। के गर्ने गाइस, आफ्नो पर्सनल कार चाहिँ अहिले ग्यारेजमा छ बिग्रिएर, त्यही भएर पब्लिक बस चढेर जानु भनेको। या त्यो बसको सेड्युल पनि थाहा छैन क्या, त्यही भएर पाइरहेको छु। कतिजनाले चाहिँ जे होस् भिडियो आएन आजभोलि भनेर रिक्वेस्ट पनि गर्नुभएको छ होइन। अब के गर्ने, कार्य व्यस्तता यस्तै छ, बुढो भएर हो कि क्या हो कुन्नि, अब आजभोलि भिडियो बनाउन पनि त्यति जाँगर चल्दैन। अब कम्बोडियाको साथी हो होइन, यो के भन्छ मगर माइला होइन, मगर माइला होइन, मगर माइला हो।
स्माइल किङ, स्माइल किङ।
मगर भाषा नि आउँछ होइन? आउँछ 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 आउँछ।
उनले बिर्सिसक्यो त अहिले। अनि उहाँले बिर्सिसक्नु भयो नि कोरिया।
वारले होइन, मगर भाषा वारले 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 वारले
मलाई
मगरले।
बिर्सिसक्नु भयो कि उहाँले कोरिया।
उसको नाम चाहिँ लिडा हो, लिडा। ऊ पनि मगरै हो होइन, लेडा हो क्या, लेडा।
सिधै ऊ त यस्तो खतरा हो कि हेर्नुहोस्, कोब्रा टोक्यो कि कोब्रा मऱ्यो के, मऱ्यो सिधै।
कस्तो रे, कस्तो रे? उल्टो कपडा मऱ्यो।
कोब्राले टोक्यो नि मर, उसले टोक्यो नि मर।
त्यस्तो खतरा विष, नामै 20 साल बस सक्यो क्या त।
गाडी।
तर गाडी आउँदै जानुपर्ने हुन्छ।
कता जाने हो आज? म त बाटो थाहा छैन, अन्जान मान्छे है, गाइड हान्नु पऱ्यो।
ए टेन्सन नगर न, तिमीलाई म लगिहाल्छु। यो दिदीले पङ्गराको ध्वस्त बनाउँछ अरे यार।
नेपाल कता पर्यो?
नेपाल सिन्धुली मेरो चाहिँ, मेरो धरान।
उसको धरान हो। ए राई हो तपाईँ?
तपाईँको? म राई।
ए तपाईँ नि?
म के होला उसलाई चिन्यो म।
हजुर। कता भन्नुभयो अरे?
म सिन्धुली।
सिन्धुली।
म मगर हो।
मगर हो? मगर भाषा आउँछ?
यता
तपाईँ मगर
म मगर हो।
छ है मगर एउटा
मगर होइन ल।
रुकुमको मगर।
घर चाहिँ हजुरहरूको?
मेरो चाहिँ हुम्ला हो, उसको डोल्पा।
डोल्पा डोल्पा रोल।
डोल्पा होइन।
मेरो चाहिँ बुटोल हो।
बुटोल?
हजुर।
ए
किन बुटोल थाहा छ?
थाहा छ मलाई, मेरो आफन्तहरू छ खैरेनीमा।
बस खैरेनीमा। ए
दिदी पुग्नु भएको।
खैरेनी अलिक टाढा पर्छ।
हल्का त बुटोल म त्यो पुरानो बसतिर।
हजुर।
त्यता नि आफन्तहरू छ, बसेको थिएँ 1-1.5 महिना जति।
ए भनेपछि मगर भाषा मावरले?
अहिले भेटेँ।
म पनि नेपाली हो कि
मावरले
मावरले।
जस्तो त लाग्यो।
अलिअलि अलिअलि।
के मगर रे?
दाइले आउँछ
म बिटाकोटे मगर।
बिताकोटे।
तपाईँ?
म झेडी मगर हो।
ए मगर नि धेरै थरी हुन्छ।
ए अचम्मै
सुन्दै नसुने पनि।
उता मेरो दिदी पुगेको चाहिँ गा मगरलाई हो खैरेनी।
अचम्मै लाग्छ नि। हजुर। गा मगर। ए गा त बरु हुन्छ,
गाहा मगर
गा अलि सुनेकै हुन्छ होइन।
धेरै हुन्छ। सुनेको हुन्छ।
म त फर्स्ट टाइम सुन्दै थिएँ पहिले भन्दा पहिला। हाम्रोतिर घरती पुन के के हुन्छ क्या।
यता पनि के छ, आराम हुनुहुन्छ तपाईँ त?
छिन्बहादुर एकदम
के हो
किन
देखे जस्तो लाग्यो त।
कहाँ देख्नुभयो होला?
अहिले यहीँ देख्यो।
तपाईँहरू सँगसँगै हो नि?
होइन।
होइन,
तपाईँ कहाँ कहाँ हो नि?
म यता सोसल।
ससङ?
तपाईँ कहाँ?
ए भनेपछि होइन, म यता खोबु हो।
खोबु?
हजुर
म पनि पहिला खोबु थिएँ नि।
हो, त्यही भएर मैले भने कि।
ए तपाईँ साइकलमा आउनुभएको थियो?
हजुर,
साइकल चलाउनुहुन्थ्यो त्यता? केमा काम हो तपाईँको खास?
त्यो हाँसमा के, हाँस कम्पनी के, तपाईँ माथि काममा होइन?
ए ए ए हो नि, त्यही रहेछ, भेटभाट रहेछ त्यसो भए।
अनि त्यही त यसो हेर्छु होइन, चिने जस्तो लाग्छ।
कम्प्युटर आउनुभएको?
हजुर
ए हो त नि यार, अहिले पो याद गरेँ। हो त नि यार, हो अहिले। अनि धेरै फरक मान्छु त हौ तपाईँलाई त मैले आजभोलि।
हो र, फरक भयो त।
अँ यार, ए अँ हो त यार, अहिले मलाई अहिले स्मरण आयो। ए।
कस्तो है भन्छ कसले?
है भन्छ क्या अरे यस्तो, म त है भन्ने सुन्छु किन कोरियनहरूले है यसो गर है भने जस्तो सुन्छु क्या म त यस्तो त्यो।
कोरियनले? हो र,
मलाई त यहाँ भनेको सुन्छ नि
मगाएँ यस्तो भन्छ, छाल मगाएँ त्यस्तो भन्छ।
अँ भन्छ भने है भन्छ। सालमगाए है है
माने
कहाँ
धेरै खाऊ है।
मगुरा
पछाडि यहाँ लगाएको होइन नि, पछाडि यहाँ लगाएको के के भनेको?
हजुर, यालाको कस्तो
माने मगुरा आमाले एउटा
छाल?
कोरियन त म अब खासै बुझ्दिनँ क्या, त्यही पनि
त्यस्तो हल्का उ गर्छ कि, छाल मगुरा है, त्यस्तै त्यस्तै गर्छ।
धेरै खा है भने जस्तो हो नि त नेपालीमा अब धेरै खा है।
अघि चाहिँ यतिको चाहिँ हुनु पऱ्यो नि त, कोरिया आएपछि चाहिँ भाषा
यत्तिको चाहिँ
होइन त्यो अब मैले भाषा बुझेर होइन कि त्यो टोनबाट चाहिँ मैले अब नेपालीपन गएको भएर मेरो चाहिँ अब त्यस्तो गएको होला है भन्ने त्यो लोजिक हो।
होइन, उसको राम्रो।
त्यस्तो हो।
अनि उसले 40वटा क्वेसन लजिकले मिलाइदियो। अनि कसलाई?
40वटा क्वेसन
40वटा त मिलेन है,
लजिकले त
के को?
40 चाहिँ गफै हाने हौ।
इपिएसको क्वेसन हो, फुल मार्क्स
रन्जितले मिलाएको,
ल
कसले मिलाएको अरे?
सलामले मिलाएको?
सलाम
सलामले मिलाएको
होइन होइन दाइ, उसले नै हो मिलाएको।
मैले त मिलाएको होइन, म त झुकेर आएँ है त्यो।
होइन, मैले त मिलाएन, म त पास मार्क भयो नि कट लाइन 29,
आमामामा, के हो यस्तो?
आफू त 31मा परेको त है।
40मा 40 हान्ने एकजनामा
ल हाम्रो अब one and only,
उता चाहिँ हाम्रो
अनि खै त हाम्रो विशाल चाहिँ
one and only best of the best.
आम्मामामामामामा
विशाल त अनि कहाँ दाइ बिरामी भएर तपाईँ
मरेको छ त हौ।
कस्तो लाग्यो?
ल है, तपाईँलाई हाम्रो गुफाडी आरजे
धामी झाँक्री
धेरै पछाडि भेटेको त होइन।
भ्लगमा स्वागत छ।
कस्तो खाले हो त्यो फेरि?
ल thank you.
उहाँ तपाईँको परिचय दिनु पर्यो।
विशेष गरी म चाहिँ उत्तरखालिङ,
ओ यस्तो
हजुर
घर चाहिँ मेरो सोलुखुम्बु।
के गर्दैछ हौ?
हजुर
तपाईँको भ्लगमा हो।
हजुर
ल तपाईँको भ्लगमा यसरी जोडिन पाउँदा धेरै खुसी लागेको छ।
हजुर।
ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो रमेश दाईलाई है।
ल धन्यवाद। ल
ल
ओ सन्दीप दाई, ओ सन्दीप दाई, के हो बुढा तेरिका यार, सुन्दै नसुनिकन हिँड्दिने यार। ओ सन्दीप दाई, के हो तपाईँ यार, यार।
के भने भाइले?
यसो हाम्रो गुफाडी आरजे भ्लगमा स्वागत गरौँ भनेको।
ए अँ हुन्छ ल, धन्यवाद भाइलाई धेरै धेरै।
के छ, ठिक हुन्छ?
ल अब गफ गर्दै जाउँ ल।
ल हुन्छ, ल गरौँ गरौँ।
म चाहिँ इन्डिया र नेपालको भलिबल रहेछ कि, त्यही भएर इन्डिया र नेपालको नि, त्यही भएर
ए हो र, कुन कुनको? इन्डिया र नेपालको? कसले कसको अग्रता छ?
अग्रता एक एक सेट जितेको छ।
हजुर
अनि अब त्यस पछाडि चाहिँ हेर्न बाँकी नै छ अरू चाहिँ।
हो र, वा त्यसो नेपाली चेलीहरू डेन्जर खेल्छ हौ।
यो भलिबल त राम्रो छ नि त, तर इन्डियालाई अहिलेसम्म एकपल्ट जित्नु सकेको छैन अरे क्या।
हजुर
राम्रो खेल्छ खेल्न त। फेरि म चाहिँ अब अलिकति यो खेलकुद लभर परेँ, त्यही भएर प्रायः हेरिरहेको हुन्छु धेरै जसो नि।
हजुर, हेर्न त म पनि लास्टै हो नि फेरि लभर, खेल्न चाहिँ होइन कि अलि खेल्न चाहिँ सकिँदैन।
सधैँ टाउकै गाडिन्छ नि त।
होइन अनि हाम्रो मोटे भाइ त आएन के हो?
अनि
बिरामी छ
के बिरामी?
हिजो पानीमा उयो पानीमा डान्स हानेको
पानीमा नाचेछ हिजो, अन्त सरसर
Guys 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 guys,
बेहोस भयो।
आज त खोज्छु लागेर
volleyball
भलिबल
अस्ति रसियासँग खेलेको यस्तो राम्रो लाग्यो, जित्न त जितेन कि होइन,
यस फ्रेन्डली।
अन्त कपाल थियो त, हाइटै पनि थिएन हौ साँच्ची यार,
फ्रेन्डली म्याच के यस्तो अग्लो कि रसियनहरू होइन, हाम्रो चाहिँ।
मेरै खोजिदियो नि त्यस्तो
रसियाको त स्ट्रङ रहेछ नि त, टिमै स्ट्रङ रहेछ नि त। तर
खतरामा पर्छ है।
वर्ल्ड कपहरू खेल्दो रहेछ रसियाले त अनि
हजुर, अनि हाम्रो चाहिँ हुन्छ, हुन त हाम्रो लागि हाम्रो पनि एकदमै हाइटीहरू नै हो, तर
तर रसियाको अस्ति 7 नम्बरमा डुबायो क्या
होइन।
रसियनहरूको अगाडि त कस्तो छोटो छोटो देखिने कि, तैपनि उनीहरूसँग एकदम खतरनाक कम्पिटिसन गर्यो क्या।
रसियाको 7 नम्बरमा डुबायो, अलिक कम्पिटिसन हुन्छ भने 7 नम्बर त हानेकै नमरे
तर
आमामा दामी लाग्यो
के
नेपालीले नै यतिको प्रयास गरेको भन्नुपर्छ, किनकि होइन अब उनीहरूलाई सेवा सुविधादेखि लिएर स्यालेरीहरूदेखि लिएर अब छैन नि त होइन।
हो नि। हजुर
केटाको जस्तो पनि
र पनि जस अब सबै कुरा गाह्रो छ, तर पनि मतलब हुन्छ नि गेम चाहिँ राम्रै खेलिरहेछ क्या यतिको नि।
नेपाली टिम थोरै थियो यार यसपालि है।
छन् केटीको चाहिँ केटीको चाहिँ खतम, केटाको त दाइ जसले पाउँछ त्यसले कुदिहाल्छ।
आमामा, मलाई त जापानको एकजनाको सर्भिस के, ओ ओ my God,
निसिधा नम्बर 1, त्यसको त गोली घुमेर जान्छ त
केटा
केटा
त्यो शरीर त।
घुमेर जान्छ हौ।
लिसी दस डेन्जर हो नि।
जापानको कोरियाको पनि राम्रै छ, तर जापानको खतरा छ।
सर्भिसले नै डेन्जर अङ्क ल्याउने हौ।
हो नि, त्यो त अलिअलि बुढो भयो होला हो त है।
खै
अब त दाइ बुढो होला, तर सबैभन्दा टिमकै होचो फेरि त्यो छ नि दाइ, टिमकै होचो छ होइन।
हजुर,
सर्ट पनि फेरि खतरा लेफ्टी, सर्भिस फेरि
ठ्याक्क नेट कटेपछि फनक्क घुम्दिने कि होइन।
सर्भिस पनि पुरै आउने क्या, बानाना आकारको जाने हो।
आमामामा,
तनको तन्काउँछ नि त्यसले।
हट कति भयो नम्बर है, कति भयो नम्बर?
यस्तो डेन्जर लाग्यो कि।
7 छ इन्डिया, नेपाल 10, एक एक सेट चुट्नु पर्ने चाहिँ हो होइन।
यो सुत्छ होला, यो गेम त सुत्न पर्ने हो। अब बोलक भलिबलको फेरि बोलक लिटो बस्नु है, एक बोलक भयो कि चारै भयो आज।
नेपालको 7, नेपालको 7 कि इन्डियाको 7?
10 यो त कोइरेको भी हो गया यार।
अहिले कुन अग्रतामा छ
ए
नेपाल
हजुर,
अहिले नेपाल 10, इन्डिया 7।
ए जित्छ क्या हो?
ए नेपाल 1 पोइन्ट ल्याउन सफल।
बेस्ट अफ 5 हुन्छ होइन?
बेस्ट अफ 5 हुन्छ।
लगातार 3 म्याच आमा।
नेपाल 11, इन्डिया 8।
तर चाहिँ यस्तो म्याच त फेरि दुई म्याच एउटा सेटले, दुई म्याच एउटा सेटले जित्यो भने लास्ट 5 म्याचमा जाने बेला खतरा हुन्छ नि।
बेस्ट अफ
के हो हाम्रो काम गर्दाको कन्टेन्ट यहाँ ल्याउने हो क्या हो रे? त्यस्तो कन्टेन्ट यहाँ ल्यायो भने त बब्बाल हुन्छ होइन?
कन्टेन्ट? हाम्रो 3 घन्टाको होइन काम, अब बिस्तारै ल्याउनु पर्छ है रमेश दाइ।
3 घन्टाको हो।
हाँसको मासु काटेको
हजुर,
त्यहाँ हाम्रो छुट्टै किसिमको हाम्रो काम बबाल छ नि।
त्यहाँ हुने गफ गाफ के गफ गाफ।
ल साथीहरू रहेछ त तपाईँहरूको ग्रुप।
मुन्ना अरे।
इन्जा खा छिबे खा छोकी खा डान्स
मुन्ने
माथि।
माथि। Okay bye bye.
ने बाई बाई।
दर्शन नमस्कार।
के केटाहरूलाई ट्रेनिङ सेन्टरमा दिन्छु क्या एनएमकेको भेस्ट?
हुन्छ यिनीहरूको दिएर चाहिँ हामीलाई चाहिँ दिएन हौ।
हामीलाई चाहिँ एउटा दिएन।
नेपाल त खतम छ क्या नेपाललाई।
हो कि सबले लगाएको देख्छु।
टी सर्ट दिएको रहेछ क्या एउटा।
सन्दीप दाइ त्यहाँ उता जानुहुन्छ क्या?
तर हाम्रो नेपालको चाहिँ हुन्छ नि, जेमा पनि कोरियामा पनि हेर्ने हो भने जेमा पनि एकदमै पछाडि छ कि। I mean यस्तै सुविधाहरू पाउने ठाउँ कुराहरूमादेखि लिएर होइन, के भन्ने यार।
सबै धेरै ह्यान्डसम नहुने अरू कुरा त्यस्तै हो। यो सबै यसरी ह्यान्डसम ह्यान्डसम हुने
मैले त कामदारहरूमा चाहिँ धेरै छ। गाह्रो।
यहाँ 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 पैसा डिपोजिट गर्नुपर्छ क्या यहाँ।
आम्मामा, ओ हो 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 हो, यता डिपोजिट गरे नि हुन्छ हौ।
पैसा
यता पनि डिपोजिट गरौँ न।
आमा,
हेर्नु न रमेश दाइ,
दाइ पाङ्रा काटेको हो।
काम गरेको पैसा, राति राति काम गरेको
यो यो यो
यता डिपोजिट गर्दा नि हुन्छ हौ।
पैसा हो नि यो त यार।
यो धेरै धनी हुन पनि गाह्रो छ केटाहरूले फेरि जिताउन।
हल्का।
के भएको छ बिग्रेको है? अहिले खतरा बनाएको।
कोरियामा दुःख चाहिँ गर्नुपर्छ, दुःख अनुसारको यसो पैसाहरू पनि आउँछ भन्ने खास यथार्थ चाहिँ यहाँ पनि चिनिन्छ होइन।
हजुर,
ल अब यहाँ चाहिँ हामीले डिपोजिट गर्न लागेको एटिएमबाट।
चेकिङ गरौँ है त।
ल एकैपटक त भए सबै त लिँदैन नि रमेश दाइ।
दिन्छ दिन्छ लिइसक्यो।
यो चाहिँ यस्तो हो क्या होइन, रेगुलर कम्पनीमा काम गरिसकेपछि साँझ साँझ अर्को साहुकोमा गएर काम गरेको पैसा, क्यासमा लिएको पैसा हो।
ए तपाईँको लिइसक्यो?
पार्ट टाइम भनौँ न,
गोर्खेहरू जे होस् दुःख यस्तै छ।
मेहनती छन्।
पार्ट टाइम कोरियामा चाहिँ कोरियन भाषामा चाहिँ आधा हुन्छ होइन।
हेर्नु ल।
ल जित्यो जित्यो।
मोमो।
फाइनल त होइन होला दाइ, फाइनल त होइन होला, के हो र?
फाइनल होइन, यो फाइनल होइन,
होइन यो फाइनल त हो, तर मतलब गेम चाहिँ फिनिस होइन होला।
फाइनल होइन नि।
हो र?
इन्डियालाई हराउन इतिहास रच्नु भने इन्डियालाई कहाँ हराउन सकेको थियो?
यति भए
ए फाइनल हो।
इतिहासै रच्यो कि
भुटानमा भएको, भुटान
मैले दबाइदिएँ
रमेश दाइ
ए एसियन मात्र हो भने त
मोमो।
मोमो। ल रमेश दाइ मोमो हान्नु।
तर आजको गेम विनर, म्याच विनर चाहिँ ऊ हो के, सरस्वती चौधरी हो यार। जे भने
चौधरीले जितायो, चौधरीले जितायो होइन।
सन्दु, अनि तिमीहरूको चौधरीलाई के गर्ने? यहाँ चौधरीले जितायो त।
अरूभन्दा पनि यो वाद्यवादनतिर मलाई जोड्दाखेरि चाहिँ अलिकति वाद्यवादनको अपमान भयो कि भन्ने जस्तो चाहिँ मेरो ठम्याइ चाहिँ कडै छ। तर रमेश दाईले मलाई सम्बोधन गरिहाल्नुभयो, त्यसप्रति चाहिँ म अत्यन्तै आत्महृदयदेखि नै धन्यवाद दिन चाहन्छु। खास मैले मादल बजाउनु भन्दा पनि मादल आफै बज्छ, मैले चाहिँ ठोक्ने मात्रै हो, ताल चाहिँ आउँदैन। तर त्यत्तिकै साथीहरूले यसो रमाइलो गरौँ भनेर मात्रै।
नमस्कार, मेरो नाम चाहिँ सलाम रावत र आज चाहिँ हामी यता छङ्गु बजारमा चाहिँ साङ्गीतिक कार्यक्रम सँगसँगै हाम्रो चाहिँ यहाँ नेपाली खानेकुरा चाहिँ चाख्दिउँ न भनेर चाहिँ यहाँ अब आएको हो क्यारे। वास्तवमा अब दाइहरूले नि यसो अब गिटार र मादल झिकिहाल्नु भयो, त्यो भएर अब कता कताबाट अचानक अब गानाहरू चाहिँ अब निस्किहाल्छ क्या, अब त्यो त्यस्तै हो।
ल होइन, अब यस यो चाहिँ फेरि तपाईँहरूले त्यो सोजु यताउता सोच्नु भयो होला, त्यस्तो केही होइन। हामीले कोका कोला मात्रै खाएको छौँ। कोका कोला पावर एकदम खतरा छ। सोजु नै खायो भने त बेहाल हुन्छ यहाँ।
वास्तवमा म चाहिँ डान्सर सान्सर होइन, म चाहिँ दर्शक मात्र परेँ। अब दाइहरू रमाइलो गर्नुहुन्छ, म हेर्छु, म इन्जोय गर्छु, बस त्यही हो।
मलाई डान्सर भन्नुभयो र डान्सरकै अपमान भयो भन न भाइले।
आज चाहिँ माहौल मिलिरहेको छ, दाइहरूसँग भेटघाटसँगै रमाइलो गरिन्छ। अब
ओके, अब चाहिँ फाइनल्ली म हाम्रो गिटारिस्ट सन्दीप गुरुङ उहाँ हुनुहुन्छ। केही
भाइले भने जस्तो मलाई नै गिटारिस्ट भन्नु चाहिँ अब गिटारकै अपमान भयो होइन अलि। तर पनि जस रमाइलो भइरहेछ यसरी बिदामा कुनै कुनै बेला आएर साथीभाइहरूसँग रमाइलो गर्दाखेरि जस एउटा हुन्छ नि हप्ताभरिको स्ट्रेस चाहिँ त्यो मेन्टेन्स हुन्छ जस्तो लाग्छ क्या। अनि त्यही भएर रमाइलो हुन्छ, यसो कहिलेकाहीँ आउनुपर्छ जस्तो लाग्छ। अनि आएर यसो कुरा गर्दाखेरि गफसफ गर्दाखेरि मन हल्का हुने, अनि यसो दुःख सुख साटासाट भएको जस्तो हुने। त्यही भएर सबैजनालाई म चाहिँ त्यही रिक्वेस्ट गर्छु कि यसो छुट्टीहरू हुँदाखेरि फ्री टाइम हुँदाखेरि रुममा मात्रै नबस्नु होइन, कहिलेकाहीँ यसो बाहिरतिर निस्किने, रमाइलो गर्ने, इन्जोय गर्ने, साथीभाइ भेट्ने, त्यति हुँदा पनि जस अलिकति एक्लोपनबाट चाहिँ टाढा हुन सकिन्छ क्या, त्यति नै। खाना मगाउने बेला भयो भाइलाई
लुकाइदिउँ लुकाइदिउँ मैले।
यहाँ हाम्रो चाहिँ नेपाली दिदीको रेस्टुरेन्ट हो, यहाँ धरहरा नाम।
भने बात छैन त। ल त हान्यो है अब। एउटा बढी भएको
अब जो जो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यहाँ नजिक पर्छ भने तपाईँहरू पनि आउनुहोस्, नेपाली स्वाद लिइदिनुहोस्।
लोकेसन।
गरौँ है त, म सुरु गर्नु थालेँ ल। दामी।